नमस्कार, लोकप्रतिष्ठामा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। तपाईहरूले चन्दन अक्षता फुल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि लिएको चन्दन अक्षता फुललाई स्वस्थानीको पुस्तकमा राखेर ढोक दिनुहोला। अब हामीले स्वस्थानीको कथा प्रारम्भ गर्नेछौँ। अब हामीले स्वस्थानीको आजको अध्याय श्रवण गर्नेछौँ। अथ तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तपाईहरूलाई संक्षेपले मात्र भन्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिकी स्त्री विरहणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र विरहणीले यथाशक्य स्नेहपूर्वक पालिराखेकै बखतमा प्रसङ्गवश अगस्त्य मुनिले कुमारजीलाई दक्ष प्रजापतिका 33 कोटी कन्याहरू देवताहरूले कसरी विवाह गरे भनी प्रश्न गर्नुहुँदा कुमारजीले सम्पूर्ण देवता, ऋषि, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाहका लागि कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले सल्लाह गरेको कुरा बताउनुभयो। यस कार्यका लागि नारद मुनिलाई उपयुक्त ठानी उहाँलाई दक्ष प्रजापति समक्ष गई उनका 33 कोटी कन्या देवताहरूसँग विवाह गर्न भनी मागी आउनका लागि पठाइयो। नारद मुनि देवताहरूका कुरा स्वीकार गरी प्रजापतिलाई सम्झाउन भनी जानुभयो। त्यसपछि दक्ष प्रजापति समक्ष पुगी क्षेम कुशल शिष्टाचारपछि दक्ष प्रजापतिले नारदजीको भेटको उद्देश्य जान्न चाहनुभयो। नारदजीले पनि आफूलाई देवताहरूले आग्रहपूर्वक पठाएको बेहोरा वृत्तान्त गर्नुभयो। हे भाइ प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिन योग्य देखिँदा दिने हो कि भनी सल्लाह गर्न आएको हुँ। यस्तो कुरा सुनेपछि दक्ष प्रजापतिले अत्यन्तै प्रसन्नपूर्वक नारद मुनिप्रति समादरपूर्वक भने, भलो कुरा भन्नुभयो। मेरा 33 कोटी कन्याहरू सबै नै देवताहरूलाई दिने तपाईँको अमृतमय वचनबाट मलाई धन्य गरिदिनुभयो। मेरा पुत्र नहुनाले मेरो सम्पत्तिको रक्षा र सम्भारका निमित्त प्रिय छोरी सतीदेवी भने दिन्न। 33 कोटी कन्याहरू तपाईँ जहिले जस जसलाई भन्नुहुन्छ उन उनलाई टक्राउनेछु। तपाईँ देवताहरू छेउ गएर विवाहको लग्न विचार गरी खबर पठाउनुहोस्। यस्तो भनी नाना उपचारले दक्ष प्रजापतिले नारद मुनिको स्वागत सत्कार गरे। दक्ष प्रजापतिको स्वीकारोक्ति पाएपछि नारद मुनि दक्ष प्रजापतिदेखि विदा भई स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि नारदजीले देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको कुरा विस्तारपूर्वक बताउनुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिने भएकोले देवताहरूले विवाहको दिन ठहर गरी दक्ष प्रजापति कहाँ पठाउनु पर्ने नारद मुनिको भनाइ सुन्नुभयो। यो सुनेर देवताहरू प्रसन्न भएर नारद मुनिलाई धन्यवाद दिए। केही समयपछि देवताहरू विवाहको तयारी गरी बरियात लिई दक्ष प्रजापतिका घर बडो उत्साह र उमङ्गका साथ जानुभयो। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गलयात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरूले कन्यादान पाई उहाँहरू आफ्ना कन्यालाई आफ्ना आश्रममा लिएर जानुभयो। यस विवाहका सबै कुराहरू कैलाश पर्वतमा रहनुहुने महादेवले चाल पाउनुभयो। यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई वास्तै नगरी आफूले मात्र कन्यादान लिएछन्। म कैलाशको अधिपति भई बसेको छु, तर मेरी स्त्री छैनन्। विवाहका लागि कोसँग भनौँ, कहाँ कन्या मागौँ भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। जे भए तापनि देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ अथवा आफै जाउँ भनी सोध विचार गर्नुभयो। त्यसपछि उहाँ आफै जानु उपयुक्त सम्झी दक्ष प्रजापतिका घर कन्यार्थी भएर जानुभयो। टाढैबाट महादेव आएकोदेखि दक्ष प्रजापतिले आफ्नी स्त्री विरहणीसित त्यो आएको महादेव हो के भन्न आयो भनी सोध्नुभयो। त्यसबेलासम्म महादेव दक्ष प्रजापतिका घर छेउमै आइसक्नु भएको थियो। यो देखेर दक्ष प्रजापतिले झ्यालबाट हेरी हेलाका साथ माथि आ भनी बोलाए। महादेव माथि पुगेपछि दक्ष प्रजापतिले त मेरा घरमा के कति कारणले आइस भनी तुच्छ वचन बोलेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनको कारण के हो भने तिम्रो कृपाले 33 कोटी देवताहरूलाई कन्यादान दिई उनीहरूको उद्धार गरेछौ। अझ एक कन्या सतीदेवी बाँकी नै रहेछन्, म योग्य पनि छु, तसर्थ कन्यार्थी भएर आएको हुँ, कृपा गर। महादेवका वचन सुनि दक्ष प्रजापति क्रोधित भई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तजस्तासँग कसरी योग्य होली? त कस्तो भने खरानी धसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरा मुखेन्जी आई यस्तो कुरा कसरी गरिस्, जा मेरो घरमा नबस भनी नाना प्रकारले गाली गरिरहे। महादेव दक्ष प्रजापतिले यस्तो अपशब्द बोली निन्दा गरी क्षुद्र वचन बोलेको सुनि धेरै मन दुखाउँदै बाहिर आउनुभयो र भन्न लाग्नुभयो, नदिने विचार भए दिन्न भनेको भए भइहाल्थ्यो, यसरी निन्दा गर्नु के आवश्यक थियो? यति भनिसकेपछि अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी दिक्क हुँदै महादेव विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आउनुभएको देखि झट्ट उठी आदर सत्कार गरी बिछ्याउनामा बसाली हजुर के कामले पाल्नुभयो भनी सोध्नुभयो। महादेवले विष्णुलाई सतीदेवी माग्न दक्ष प्रजापतिका घर गएका कुरा र दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरेको कुरा सबै यथार्थ बताउनुभयो। मेरा घरमा स्त्री छैनन्, बिना स्त्री कैलाश शून्य छ, तसर्थ के उपाय गर्दा ती कन्यासँग मेरो विवाह होला, सोका लागि उपाय बताइदिनु हवस् भनी विष्णु समक्ष श्री महादेवले बिन्ती गर्नुभयो। महादेवका यस्ता करुणमय वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बक्सियोस् भनी सान्त्वना दिनुभयो। अहिले म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्ज्याल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आउनुभएको देखि माथि डाकी आधार गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घरमा किन पवित्र गर्नुभयो, आज्ञा होस् भन्दै नम्रतापूर्वक सोधनी गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, यदि दिन्छौ भने माग्छु भनेर भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा हवस्, तपाईँले मागेका कुरा जेसुकै भए पनि अवश्य दिनेछु। यस्तो दक्ष प्रजापतिको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरी स्त्री छैनन्, तिम्रो कृपाले 33 कोटी देवताले कन्या पाए, अब सतीदेवी विवाह गर्न बाँकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, हजुरलाई थाहा नै छ मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्ने कोही छैनन्, के गरौँ, मैले बाचा हारेँ, ती कन्या तपाईँलाई दिएँ, शुभ लग्न ठहराई कन्यादानका निमित्त बरियात लिएर आउनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि हुन्छ भनी विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि मेरा लागि कन्यार्थी भएर गएको काम सफल भयो भनी विष्णुलाई सोध्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएको छु, तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि शराप दिउँला, भिक्षा देऊ भन्नुहोला। मैले हे सन्यासी, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान सकेपछि भिक्षा दिउँला, शराप नदेऊ, यहाँ आइबस भनी म बसेको ठाउँमा बसाली राखौँला। त्यसपछि कन्यादानका समयमा दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली म तपाईँका हातमा पारिदिउँला, यो दिन यस बेलामा आउनुहोला। यसो भनी दक्ष प्रजापतिसँग भएका कुराको वृत्तान्त सुनाउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ हुन्छ भनी बडो हर्षित भई कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या देवतानां विवाह वर्णनं नाम तृतीयोऽध्यायः। कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यति भनी पुष्पाञ्जली, अघि लिएको पुष्पाञ्जलीलाई स्वस्थानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्थानी माता।